Namaste to all the dignitaries present over here. मेरो नाम डाक्टर करिश्मा सिलवाल, योग तथा प्राकृतिक चिकित्सक। हालै चाहिँ नि म भोपाल इन्डियामा सन्त हिरदाराम योगा एन्ड नेचर केयर हस्पिटलमा एज अ मेडिकल इन्टर्नी काम गर्दैछु। अनि आज मलाई चाहिँ नि टपिक यहाँहरूले दिनुभयो कि साउथ एसियामा योगाको कस्तो स्टेटस छ भन्ने टपिक। अनि त्योभन्दा पहिला चाहिँ नि मैले एक्सप्लेन गर्न चाहेँ कि योगा के हो, होइन। योगा अकर्डिङ टु मी आसनास गर्नु मात्रै, बडीको फ्लेक्सिबिलिटी हुनु मात्रै is not yoga. योगाको साइन्स धेरै भास्ट छ, होइन। योगा भनेको टु एक्सपिरियन्स डिभाइनिटी विथिन, आफूमा भएको फुल पोटेन्सियल, ममा भएको फुल पोटेन्सियल एक्सपिरियन्स गर्नु नै योगा हो। जस्तै म एज अ स्टुडेन्ट मैले पढाइमा फुल कन्सन्ट्रेसन मतलब डिस्ट्र्याक्सन्स नभइकन फुल आफ्नो ध्यान लिएर पढाइ गर्न सक्छु भने I am a yogi. जस्तै यहाँ धेरै पोलिटिसियन्सहरू आउनु भएको छ आज, उहाँहरूले चाहिँ नि निस्वार्थ भएर देशको सेवा गर्नुहुन्छ भने they are योगी। त्यही भएर योगा भनेको बडीलाई फ्लेक्सिबल बनाएर आसना र प्राणायाममा लिमिटेड नभइकन रियल लाइफमा पनि फुल पोटेन्सियलसँग ह्याप्पी भएर स्किलफुल्ली एक्सनलाई गर्नुहुन्छ भने उहाँहरू पनि योगी हो, होइन। अनि त्यसपछि त्यो योगाको एक्चुली मेरो मिनिङमा चाहिँ नि योगा भनेको त्यो। अनि साउथ एसियनमा भन्नुपर्दाखेरि योगाको ओरिजिन, योगाको सुरुवात नै भएको साउथ एसियन कन्ट्रीबाटै हो। सबैभन्दा पहिला करिब 10,000 वर्ष अगाडि इन्डस भ्याली सिभिलाइजेसनबाट त्यो एउटा पशुपति सिल पाइएको थियो, जसमा चाहिँ नि योगा पोस्चर गरेको भेटिएको थियो। 10,000 वर्ष अगाडिदेखि योगाको सुरुवात को इभिडेन्स पाइएको छ। वेदहरूमा ऋग्वेद टक्स अबाउट योगा। अनि त्यसपछि 108, 108 वटा उपनिषदहरूमा 20 उपनिषद टक्स अबाउट योगा, त्यसमा चाहिँ नि योगाको कुरा गरिएको छ। सिमिलरली 500 BC मा Lord Buddha, Gautam Buddha was a great yogi, यो हामी सबैलाई थाहा छँदैछ। भगवत गीतामा पनि योगाको मेन्सन छ। भगवत गीतामा लर्ड कृष्ण र अर्जुनको बिचमा जुन कन्भर्सेसन भएको छ, लर्ड कृष्णले चारवटा बाटोबाट हामीले योगा एटेन गर्न सक्छौँ, मतलब हामीले फुल पोटेन्सियल एटेन गर्न सक्छौँ, आफूले आफूलाई चिन्न सक्छौँ। त्यसको लागि धेरै बाटोहरू हुन्छ, जस्तो कि कर्म योगा, मतलब आफ्नो काममा ध्यान दिने विदाउट एक्सपेक्टिङ एनी फ्रुट, होइन। कर्म योगा गरेर हामीले आफ्नो पोटेन्सियल जान्न सक्छौँ। भक्ति गरेर भक्ति योगा, ध्यान गरेर राजयोगा, होइन। अनि कर्म, ज्ञान, भक्ति योगा, मतलब यस्तो योगाको पाथहरू चाहिँ नि भगवान कृष्णले अर्जुनलाई भन्नुभएको थियो। अनि भगवत गीतामा योग कर्मसु कौशलम यो श्लोका छ, that means skillful action is yoga. जे कुरा पनि स्किलफुल्ली फुल कन्सन्ट्रेसनसँग डाइभर्ट नभइकन गरिन्छ भने that is yoga. समत्वम योग उच्यते, मतलब इक्वानिमिटी अफ माइन्ड, चाहे जस्तो सुकै परिस्थिति आए पनि माइन्डलाई काम राखेर ह्याप्पिली केही काम गर्न सक्नु भनेकै योगा हो, होइन। त्यसपछि योगालाई सिस्टमेटिक फर्ममा प्रेजेन्ट गर्ने चाहिँ नि महर्षि पतञ्जलि हो। उहाँले एउटा बुक लेख्नु भएको छ, Yoga Sutras of Patanjali, that consist of 196 sutras. त्यो बुकमा 196 वटा सुत्रास छ। त्यसले चाहिँ सिस्टमेटिक वे कसरी योगा फुल पोटेन्सियल अचिभ गर्ने त भनेर आठवटा लिम्ब, जस्तै यम, नियमास, आसनास, प्राणायाम, प्रत्याहार, धारण, ध्यान, समाधि भनेर आठवटा लिम्ब चाहिँ नि पतञ्जलिले त्यो बुकमा लेख्नु भएको छ। अनि मोडर्न टाइममा चाहिँ नि by the help of various spiritual gurus, जस्तो कि स्वामी विवेकानन्द, कृष्णम आचार्य, केवल्यानन्द, कुवल्यानन्द, BKS Iyengar, महर्षि महेश योगी, यस्तो स्पिरिचुअल गुरुहरूले चाहिँ नि मोडर्न योगा, पहिला हामीले सोच्थ्यौँ कि योगा लिमिट छ रोयल फ्यामिलीको लागि या त ऋषि मुनिहरूकोले गर्ने हो योगा भन्ने त्यस्तो कन्सेप्ट थियो भने यो गुरुजहरूले चाहिँ नि योगालाई कमन पिपुलमा हामीले पनि योगा गर्न सक्छौँ to become healthy and happy. त उहाँहरूले हेल्प गरेको भएर योगा चाहिँ नि कमन पिपुलमा पुग्नलाई हेल्प भयो। त्यस्तै अनि बिस्तारै बिस्तारै साइन्टिफिक स्टडिज हुँदै गयो, योगामा रिसर्चहरू हुँदै गयो। त्यसपछि थाहा हुँदै गयो थेरापेटिक प्रपर्टिज अफ योगा, मतलब योगा थेरेपी त्यसपछि ओरिजिनेट भयो using various tools of yogas like asanas, pranayama, mudras, bandhas, kriyas for attaining health, for preventing from disease and for treating disease, होइन। त्यो पोटेन्सियल थाहा भएको भएर सम 50 इयर्स ब्याक चाहिँ नि योगा एज अ थेरेपी पनि, मतलब yoga which we as a doctor हामीले प्र्याक्टिस गर्ने भनेको चाहिँ नि योगा थेरेपी, होइन। त्यसरी चाहिँ नि योगाको भयो। अनि योगालाई क्याटेगोराइज गर्दाखेरि पुरै योगा, मेरो आवाज आइरहेको छ? Internet connection.
आएको छ।
हजुर, अनि योगाको एजुकेसनलाई हेर्ने हो भने चाहिँ नि आजकल it's very good sign कि कमन पिपलमा योगा पुगिरहेको छ, योगा हामीले गर्नुपर्छ भनेर सबैमा अवेरनेस आइरहेछ। पिपुलहरूले योगालाई as a way of life अपनाउँदै हुनुहुन्छ अनि धेरै जनमानसमा योगाको पपुल्यारिटी बढेको छ। यो एकदमै राम्रो साइन हो, होइन। बट अनि धेरै युनिभर्सिटिजहरू पनि मसरुमिङ भइरहेको छ, धेरै योगा इन्स्टिट्युटहरू, yoga courses, diploma course, degree course, medical course, धेरै कोर्सेसहरू पनि आजकल धेरै आइरहेको छ, होइन। अनि पुरै साउथ एसिया चाहिँ नि ओरिजिन हो, साउथ एसिया योगाको ओरिजिन हो। यहाँबाट चाहिँ नि पुरै वेस्टमा योगा जाने नै यहीँ साउथ एसियाबाटै, नेपाल, इन्डिया जस्तो कन्ट्रीहरूबाटै वेस्टमा योगा पुगेको हो। अनि योगाको पावर एकदमै अनलिमिटेड हुन्छ, होइन। अनि एकदमै राम्रो साइन हो कि योगाको युनिभर्सिटिजहरू मसरुमिङ गर्दैछ। पुरै एजुकेसन, योगा एजुकेसनलाई क्लासिफाई गर्ने हो भने मैले दुई तरिकाले क्लासिफाई गर्ने, एउटा चाहिँ नि मेडिकल एजुकेसन, एउटा चाहिँ नि non medical education. Non medical education भनेको चाहिँ नि योगा टिचिङ गर्ने, योगा फिलोसफी टिचिङ गर्ने। त्यसको लागि क्राइटेरिया के चाहियो भन्दाखेरि प्यासन टु लर्न योगा। मलाई योगा सिक्नु छ भने म कुनै गुरुहरूसँग गएर योगा सिक्छु, म हेल्दी हुन्छु, म ह्याप्पी हुन्छु, होइन। द्याट यो चाहिँ नि योगा फिलोसफर्सहरूले गर्ने। तर योगा एज अ डक्टर भनेको चाहिँ नि not to teach त छ, तर साथसाथै ट्रिट पनि गर्नु पर्यो पेसेन्टलाई, होइन। अनि त्यही भएर दुईटा क्याटेगोरीको युनिभर्सिटिजहरू छ, एउटा मेडिकल युनिभर्सिटिज, एउटा चाहिँ नि non medical universities. Non medical युनिभर्सिटिजहरूमा चाहिँ नि 1 मन्थ टु 3 इयर्सको योगा कोर्सेसहरू हुन्छ। अनि जसलाई प्यासन छ योगा लर्न गर्नको लागि, उहाँले गएर योगा लर्न गरेर योगा आफूले सिकेर अरूलाई पनि सिकाउन सक्नुहुन्छ। अनि मेडिकल युनिभर्सिटिजहरूले चाहिँ नि 5 इयर्स, 5.5 इयर्सको कोर्सेस प्रोभाइड गर्नुहुन्छ and they should be well versed with anatomy, physiology and other medical terminologies, होइन। अनि उहाँहरूले किनभने बिरामीहरूसँग डिल गर्ने भएको भएर एकदमै वेल भर्स्ड हुनुपर्छ बिरामीहरूको बारेमा। अनि आजको निड अफ the our भनेको चाहिँ नि योगा राम्रोसँग जाँदैछ, but there should be a proper regulation. राम्रो रेगुलेसन हुन एकदमै जरुरी छ and there should be a clear line of demarcation between yoga philosophy and yoga science or yoga as a therapy. जस्तै म एउटा पेसेन्ट हो भने मलाई थाहा हुनुपर्छ कि मलाई योगा फिलोसफर ठाउँमा जाने हो कि मलाई एउटा योगा डक्टर भएको ठाउँमा जाने हो। And we should know our limitation. We as a philosopher should know our limitation. जस्तै कि मसँग कोही बिरामी आउनुहुन्छ कि मलाई स्पिरिचुअल ग्रोथ गर्नु छ, मलाई सन्यास लिनु छ, मलाई कैवल्य एटेन गर्नु छ भने सरी, I can't help. तर मसँग कोही आउनुहुन्छ, मलाई ब्याक पेन भयो, मलाई निन्द्रा लाग्दैन, मलाई बिपी छ, मलाई डायबिटिज छ भने I can help, होइन। त्यही भएर there should be a proper regulation in yoga field. जति डेभलप भइरहेको छ त्यति नै हामीसँग च्यालेन्जेसहरू पनि आउँछ अनि हामीले त्यसलाई प्रपरली ह्यान्डल गर्न चाहिँ नि निड अफ the our हो, होइन। यति भन्दै आज मेरो 5 मिनट्स चाहिँ नि मेरो टाइम थियो। अनि thank you so much मलाई अपर्च्युनिटी दिनुभयो यो प्लेटफर्ममा बोल्नको लागि। अनि be happy, be healthy, do yoga, stay home, stay safe. Thank you so much.